ल है सुन्नु पर्यो, न्यू इन्टरटेनमेन्टको प्रस्तुति डामाडोलै डामाडोल।
जताततै डामाडोलै डामाडोल, नेताहरूको कसले खोल्ने भित्री पोल, गरिब दुखी जहिले पनि झुप्रीमा, नेताहरू भने चाहिँ महँगा गाडीमा, नेताहरू भने चाहिँ महँगा गाडीमा। गाउँमा धारा छ तर पानी आउँदैन, नेताहरूको बुद्धि भने कहिले आउँदैन। गाउँमा धारा छ तर पानी आउँदैन, नेताहरूको बुद्धि भने कहिले आउँदैन। सडकमा हिँड्दाखेरि भक्क लड्नु पर्ने, जनता हामी सधैँभरि किन चुप लाग्ने। सडकमा हिँड्दाखेरि भक्क लड्नु पर्ने, जनता हामी सधैँभरि किन चुप लाग्ने, किन चुप लाग्ने। डामाडोलै डामाडोल जताततै डामाडोल, डामाडोलै डामाडोल जताततै डामाडोल। डामाडोलै डामाडोल।
होइन, यी बाबाहरू देखेर पनि म त छक्कै पर्छु। कोही बाबा पहाडको टुप्पोमा ध्यान गर्नुपर्ने, कोही बाबाहरू घना जङ्गलको बिचमा ध्यान गर्नुपर्ने। होइन, यी बाबाहरूलाई यो जङ्गल र पहाडकै टुप्पामा ध्यान गर्नुपर्ने, मेरै घरमा आएर ध्यान गरे पनि भइहाल्थ्यो। यसरी जङ्गल जङ्गलमा कुद्नु त पर्दैन थियो हामी। यी बाबाहरू देखेर पनि म त छक्कै पर्छु। हेरौँ के रहेछ त यो बाबाहरूको ताल।
चिउरीको चिल्लो पात सिरानी लौना देऊ बहिनीको दाहिने हात।
कि नातिनीको उखु खोजेर खाँदैछौ बा?
के अरे टपरे, मेरो काम छैन अरे, बरु तेरो चाहिँ काम छैन। गाउँ गाउँ लखर लखर डुलेर एक थल घिच्न पाएकै छ, उल्टै मेरो काम छैन भन्छ। गुल्लेले तन्काएर।
गाउँ डुल्न कम त गाह्रो हुन्छ, एकचोटि डुलेर देखाऊ नि तिमी।
ए गाउँ डुल्नै मात्रै मेरो काम छ नि, अब घरको त्यत्रो खेतबारी गर्ने चाहिँ को? तेरो बाउ।
अँ मेरै भाउ, जाउ नि त चुप लगाएर जाउँ बा।
हेर हेर, बाँच्नु मात्रै पर्छ, के के सुन्न पाइन्छ पाइन्छ। होइन फेरि कुन चाहिँ बाबा आयो? यो नेपालमा चाहिँ बाबाहरूकै चाहिन्छ। कुन चाहिँ बाबा आएछ फेरि गुल्लेले तन्काएर?
त्यसो नभन न बा, पहिलाका डनहरू जति सबै अहिले समाजसेवी भएको तिम्रो आँखाले देखेकै छौ। अब ती पहिलाका चोर फटा डाकाहरू सबै अहिले यी बाबा हुँदै यसरी हिँडेकै छन्, त्यो पनि तिमीले देखेकै हो। यहाँ पैसा हुनेकै चैन छ क्या बा, पैसा हुनेकै मोज मस्ती छ यहाँ, जे गर्दा नि हुन्छ। ए यो केटी नै रुन थाली, बरु बाबा काखमा लहर राख्दा यसलाई चाहिँ बरु ठिक हुन्थ्यो कि बा। म चाहिँ लागेँ, तिमी आए आऊ न आएन आऊ, म चाहिँ लागेँ।
खै के के हो के के, यही टपरेले जान आफ्नो गइँदैन।
बाबा हजुरको जय होस्। बाबा मलाई आशीर्वाद दिनु। बाबा मेरो बिहे नभएको वर्षौँ भइसक्यो। त्यो टपरेले बल्ल बल्ल फकाएको केटीलाई पनि लिएर गयो। बाबा यसरी नै हो भने त मेरो जीवनै बर्बाद होला जस्तो त। बाबा के मेरो बिहे भएको तपाईँ चाहनुहुन्न? मलाई आशीर्वाद दिनुहोस् बाबा, हजुरको जय होस्।
मूर्ख बालक, ध्यानमा बसिरहेको बाबालाई अनेक थरीको समस्या लिएर आउने हो। तिम्रो बिहे गर्ने मैले ठेक्का लिएर आएको छु। हँ, के गरेको यो?
होइन, यो बाबाले त जमानामा कुस्ती पनि पो खेलेका रहेछन् क्या हो। यी बाबा जतिले सबैले मार्ने पनि। ल म चाहिँ लागेँ।
हन यत्रो यत्रो हाँस छ त यहाँ, क्वाइक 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 क्वाइक। हन यो कुन चाहिँ भाले होला, कुन चाहिँ पोथी होला? हन यसको कत्रो कत्रो हुन्छ अन्डा?
ओहो टपरे, के छ हौ हालखबर? होइन फेरि यता र उता हेर्दैछ लसुन केलाएर।
के हुनु नि, बेहाल छ। त जस्तो जतिखेर पाए त्यतिखेर लसुन केलाउन आफूसँग लसुन छैन, फेरि लसुन केलाएर मात्रै भन्छस्, लसुन चाहिँ कहिले दिँदैनस्। यो यत्रो यत्रो हाँस देखेँ अनि कुन चाहिँ भाले कुन चाहिँ पोथी भनेर यहाँ घुमी घुमी हेर्दैछु, देख्दैनस् यहाँ भाले कि पोथी छुट्याउँदैछु, खालि अर्कालाई लसुन केलाएर भन्छ।
लसुन किनेर दिनको लागि त मसँग पैसा हुनु पर्यो नि, पैसा छैन के गर्नु? 100को नोट नदेखेको एक एक वर्ष भइसक्यो। लसुन केलाएर
लसुन किन्न त निधारमा लेखेर आउनु पर्यो नि। अब यही पारा भने लसुनको फोटो खिचेर उहाँ सङ्ग्रहालयमा राख्न बेर छैन। उहाँ महँगी बढेर गाउँमा केही छैन, केही पाउने होइन। धेरै लाना लसुन त यहाँ तँ गइहाल। यो हाँसले कत्रो अन्डा पार्दछ भरेमा हेरेर लिएर आउँछु, त्यतिखेर तँलाई भेटौँला। तैँले गइहाल।
ल ल, त त्यो हाँसले कतिवटा अन्डा पार्छ त्यो हेर्दै गर। म चाहिँ हिँडेँ उता जङ्गलमा बाबा ध्यान गर्दै बसिरहेका छन् अरे, के गर्नु? ल म चाहिँ हिँडेँ, तेरो हाँस तै हेर, तेरो अन्डा कतिवटा पार्छ तै हेर, म लाग्यो।
तेरो बाबा र आमा तँ हेर्दै गर, म यहाँ हाँसलाई हेर्छु।
अलख निरञ्जन, जय शम्भो कैलाशपति।
बाबा पनि डान्सर होइन? सबै बाबा यसरी डान्सर गर्ने भएपछि हामी चाहिँ के गर्ने? हेर हेर।
अलख निरञ्जन, जय शम्भो कैलाशपति।
होइन, यो बाबाहरूलाई दर्शन गर्नु पनि साह्रै गाह्रो हुने भयो। जहाँ जहाँ अप्ठ्यारो छन् त्यहीँ बस्छन्।
कोही बाबा पहाडको टुप्पामा बस्नुपर्ने, कोही बाबा गुफाभित्र बस्नुपर्ने, कोही बाबा रुखको फेदमा बस्नुपर्ने। होइन, यो बाबाहरू चाहिँ किन यस्तो ठाउँमा बस्नुपर्ने? कहाँ चाहिँ बसेको होला त?
ओम नमः शिवाय, जय शम्भो कैलाशपति।
ए फुलमाया, तँ पनि? अँ पाताली, तँ पनि? होइन, यो जङ्गल जङ्गल तँ चाहिँ के खोज्नु आइस नि?
के खोज्नु आउनु नि, खतरा बाबा आछन् रे के यो जङ्गलमा। त्यही बाबालाई भेटेर दर्शन गरौँ भनेर हिँडेको। अनि तँ नि?
अब म पनि बाबाजीकै दर्शनको लागि आएको नि। बरु हिँड्जाउँ, दुवैजना मिलेर बाबाजीलाई खोजौँ।
अनि सुन्न, बाबाजीहरूलाई पनि अहिले त भेट्न कति गाह्रो। कोही बाबाजी कता, कोही बाबाजी कता, बाबाजीहरूलाई भेट्न पनि कति समय लाग्ने क्या अब।
त्यही त, यो बाबाजीहरूको दर्शन गर्नु पनि कति गाह्रो क्या।
हो भने
कोही बाबाजी भाइरल, कोही बाबाजी कहाँ बस्छ, धेरै गाह्रो भयो। बाबाको जय होस्, बाबा तपाईँको जय होस्। बाबा मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ। बाबा म नेपालको टप हिरोइन बन्न चाहन्छु। बाबा मलाई आशीर्वाद दिनुहोस्।
बालिके, तिमीले सोचेको कुरा सबै पुरा हुन्छ बालिके। तिमी जाऊ, तिमीलाई मैले आशीर्वाद दिइसकेँ बालिके।
हुन्छ बाबा हुन्छ, म नेपालको टप हिरोइन बन्छु नि है बाबा।
बन्छौ बालिके, बन्छौ। यो योगी बाबाले तिमीलाई आशीर्वाद दिइसकेको छ। तिमी ढुक्क भएर जाऊ, तथास्तु।
हुन्छ बाबा हुन्छ, बाबाको जय होस्।
बालिके, तिमी किन आयौ?
बाबा, मलाई यसपालिको भ्यालेन्टाइन डेमा ह्यान्डसम केटा मिलाइदिनु पर्यो।
बालिके, तिम्रो जीवनमा ठुलो अनिष्ट हुन आँटेको छ। यो अनिष्टलाई हटाउनका लागि तिमी मेरो कुटीमा आउनुपर्छ। भरे तिमी मेरो कुटीमा आऊ।
कस्तो अनिष्ट हो बाबा?
अहिले म तिमीलाई भन्न सक्दिनँ, किनकि यो अनिष्ट अहिले तिम्रो छेउछाउ डुलिरहेको छ। तिमी अहिले जाऊ, म तिमीसँग छुट्टै भेट्न चाहन्छु। अहिले तिमी जाऊ बालिके, जाऊ।
हुन्छ बाबा हुन्छ, म हजुरले भनेको मान्छु, तर यो भ्यालेन्टाइन डेमा चाहिँ ह्यान्डसम केटा चाहिँ मिलाइदिनुपर्छ है बाबा।
होइन, आज मेरो भोका कता गएछ? हिजोदेखि हराएको। कुन्चाको पाथीसँग सल्किएकै छ कि क्या हो? उमेर पुगेको बोको कता चाहिँ गइगएछ? यतै छिर जस्तो छ। होइन, छैन त फेरि। कहाँ गएछ मेरो बोका? यार देख्दैन त।
भूत।
मूर्ख बालक, बाबालाई तिमी भूत भन्छौ?
ए बाबा पो, बाबा हजुर, तपाईँको पाउ लागि हजुर, हजुर मेरो हराएको बोको हजुरले जसरी भए पनि खोजिदिनु पर्यो हजुर, फेला पारिदिनु पर्यो हजुर बाबा हजुर।
मूर्ख बालक, तिम्रो हराएको बोका खोज्न यहाँ बसेको हो म। तिम्रो बोका तिमी आफै खोज।
जाऊ यहाँबाट, जाऊ।
के छ मैया, जाने हो कि होइन मैया? हामी तयार छौँ कि कसो? साइकलको सिट पनि खाली, मान्छे पनि खाली, लसुन केलाएर कि कसो हो?
कता हो लसुने?
कता हुनु नि, साइकलमा नि देखिनस्?
म यहाँ आउँछौ भल्टाङ भुल्टुङ डे मनाउन। आऊ आऊ, ढिला भइसक्यो।
हेर्नु न टपु, यो अघि प्याजे हो कि लसुनेले मलाई जिस्काएर हैरान पारिसक्यो।
के हो लसुने, साइकल हुँदा त मेरो गर्लफ्रेन्डलाई नछोड्ने रहेछस्, झन् मेरो जस्तो बाइक भयो भने त गाउँ कसैलाई नछोड्ने रहेछस् तैँले। विचार गर।
जाउँ टपु जाउँ, हाम्रो भल्टाङ बुल्टुङ दिएको साइटै बिग्रिन्छ।
ल लसुने, तँ चाहिँ लसुन केलाएर बस, म चाहिँ आज भल्टाङ भुल्टुङ डेमा लसुन छोडाउन जान्छु। त्यहाँ फेरि गाउँमा झ्याली पिट्लास् नि, त्यहाँ हाम्रो बाउलाई नभन्दे। ल म लागेँ।
के गर्नु, आफ्नो त भाग्य रहेनछ। अर्काको गर्लफ्रेन्ड हेऱ्यो, बस्ने जिस्काउने। होइन यो भान्टा भुल्टी डे अरे, आफ्नो त एउटा गर्लफ्रेन्ड छैन। खै यो टपरे पनि भान्टा भुन्टी के डे भन्छ। मेरो पनि जिन्दगी लसुन केलाएरै जाने भयो। के गर्नु, आफूलाई कुनै केटीले हेर्ने होइन। खै यस्तै हो भने मेरो जिन्दगी अर्काको गर्लफ्रेन्डलाई जिस्काउँदा जिस्काउँदै जाने भयो। ल म पनि लागेँ।
होइन, के जमाना आयो यो टपरले कहाँबाट यस्तो राम्रो केटी लिएर आएछ। ओहो, यसको चाहिँ भाग्य चाहिँ राम्रै हो क्या। थर्के असै हो मेरो नाम। आज यिनीहरूले के के गर्दो रहेछ हेर्नु पर्यो।
यस्तो पनि हुँदो रहेछ। के गर्नु, अर्को असाई पनि लसुन केलाएर झन्डै मार्यौ।
डिस्टर्ब गर्न को आयो फेरि? यस्तो रोमान्टिक सिन छ माथि।
को हुनु नि, लसुने हो भनेर देखि देखि को आयो नि अरे। म लसुने
त लसुने चाहिँ किन यस्तो रोमान्टिक सिन भएको बेला लसुने ससुने थर्के असै मेरो नाम। कस्तो रोमान्टिक।
होइन हो ए सर, तपाईँले चाहिँ रोमान्टिक हेर्न मिल्ने, मैले चाहिँ नमिल्ने। अब यति अलिकति रोमान्टिक हेरेको त्यहाँबाट यहाँ झारिदिएँ, बुढाले झन्डै ढाडै भाँचिदियो। ल ल तिम्रो रोमान्टिक तिमी हेर, म चाहिँ गएँ लसुन केलाएर।
जा जा जा।
उता यसो साइकलमा मैयालाई गरेर झन्डै मिला मिला जस्तो थियो, त्यो पनि टपरेर उडाएको थियो। फेरि यसो यता रोमान्टिक यसो हेर्दै थिएँ, झन्डै थर्के असाइले ढाडै मड्काइदियो।
के गर्नु, म अभागीको त कर्मै फुटे। गाह्रो छ मलाई त लसुन केलाएर, गाह्रो छ।
के पो गर्दैछ यिनीहरू?
जय शम्भु। ओ
बाबा, म आएँ।
बालिके आयौ?
बाबा, मेरो जीवनमा के अनिष्ट हुन आँटेको छ भनिदिनु पर्यो बाबा, चाँडै अहिले भनिदिनु पर्यो।
बालिके, तिम्रो प्रश्नको उत्तर दिनुभन्दा अगाडि आऊ बसेर हल्का रमाइलो गरौँ कि कसो?
बाबा, तपाईँले के भन्नु खोज्नु भएको?
सुन, डोनदेखि आज बाबा हुनु पर्यो म। तिमीहरू जस्तो सुन्दरी नारीहरूले गर्दाखेरि तिमीलाई मेरो अभिनय कस्तो लाग्यो? फिल्मभन्दा त कमी छैन नि।
तँ जस्तो पापी, गद्दारी र अपराधीले गर्दा म जस्तो नारीहरूले बलात्कारको शिकार हुनु परेको छ। तँ जस्तो अपराधीले सजाय पाउनै पर्छ।
कहाँ जालिस मछली मेरो ढरिया।
एकैचोटि।
होइन, मेरो बोको यो लसुनले कुदाउँदैछ कि क्या हो? कतातिर चाहिँ गएछ यो लसुन? होइन,
होइन हौ राई बाजे, के भयो? किन कुद्नु भएको?
आउन पातली, आउन आउ यहाँ।
होइन, के भयो राई बाजे, किन हौ?
आऊ सुन्दरी आऊ, कहाँ जान्छौ?
छोड्दे मलाई, छोड्दे नै।
यता आऊ, यता आऊ,
तँलाई बाबा,
यता आऊ।
होइन, लसुनले मेरो बोका लग्यो भनेको त
तँलाई
ए त नक्कली बाबा, मलाई हिरोनी बनाउँछु भनेर गिरोनी बनाउने त पापी, त बाबाको नाममा पापी
यसलाई ठोक्नुपर्छ। यस्ता पापी यसलाई
हो। पातली राई बाजे, यसले मलाई एकान्तमा बोलाएर हातपात गर्नु खोजेको। ठोक्नुपर्छ यसलाई, डाँडाको
पुग्नुहोस्, तपाईँहरू कानुनले हातमा लिने काम नगर्नुहोस्। यसलाई सजाय हामी दिन्छौँ।
सर, अबदेखि गर्दिनँ सर यस्तो काम, म गर्दिनँ सर, गर्दिनँ सर।
चुप चुप। अब त 20 वर्ष सड्छस्, बुझिस्?
होइन फुलमाया, त यस्तो ठुलो जङ्गलमा किन एक्लै आएको? बाबाले मेरो जीवनमा ठुलो अनिष्ट हुनु लागेको छ भने त्यसैले म त विश्वास गरेर आएँ नि, कसलाई के थाहा यस्तो हुन्छ भनेर।
जसले जता बोलायो भन्दैमा आइहाल्नुहुन्न के लसुन केलाएर।
त्यसैले यस्तो बाबासँग विश्वास गरेर जानु हुँदैन।
मलाई त पहिला नै शङ्का थियो लसुन केलाएर।